OSR Digital, entertaining the nation.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakkigoni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
Jensa Carpet, हाम्रो नि राम्रो।
जेन्सा कार्पेट।
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Fit हुँदैमा हिट हुँदैन। होन्डा ओरिजिनल स्पेयर पार्ट्स, किनकि ओरिजिनल भने ओरिजिनल हो।
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पिलेट दाना पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। Neo quality living.
Marketed by AdPad, ANS Group of Companies.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
अहिले स्टुडियोको समयअनुसार दिउँसोको 3 बजेको छ।
नमस्कार, म कक्रोच। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट।
एक्कासी यो जगल्टे कसरी समाचार वाचक भयो पले?
अपमानजनक हिसाबमा मलाई समाचार वाचकबाट निकालियो बाबु। जे भए पनि म तपाईँको छोरो हो नि, मेरो त केही छैन होला, तपाईँको त इज्जत छ नि। मैले भने पनि त्यहाँ तपाईँ कसको छोरोलाई निकाल्दै हुनुहुन्छ, तपाईँ सितेबाको छोरोलाई निकाल्दै हुनुहुन्छ पनि भने। त्यसपछि त्यो म्यानेजरले मलाई के भन्यो थाहा छ?
के भन्यो बले?
सितेबा होस् कि पितेबा होस्, त्यस्ता दुई कौडीको फुर्ती नलगा मलाई भनेर यसरी खसालेर बोल्यो नि, मैले त सुन्न पनि सकिनँ बाबु।
ए, मलाई त्यसो पो भन्यो बले? ठिकै छ नि त। त यसो गर त, त्यो रेडियोको मूल्य कति रहेछ जा त गएर सोधेर आइज त।
बाबुहरू फायर भए। ओके बाबुहरू, म अहिले गएर मूल्य सोधेर आउँछु। हेलो म्यानेजर प्रभाते।
के रे?
प्रभाते के? प्रभाते।
म्यानेजरसँग बोल्ने तरिका यो भाइ, बोल्ने तमिज छैन तेरो।
ल ल, ठुला कुरा नगर। तेरो एफएमको मूल्य कति हो भन्?
ए, त मेरो एफएमको मूल्य सोध्न आएको?
यस अफकोर्स, म तेरो एफएमको मूल्य सोध्न आएको, कति हो भन्। अब त्यो कुर्सीमा को बस्छ थाहा छ?
बलराम कटवाल। अब तैँले यो एफएममा रोएर सर म चिया पकाउनेमा बस्छु नि भनिस् भने पनि म तयार छैन, सिधै किक आउट हो। तेरो एफएमको मूल्य कति हो भन् भन्।
ल भाइ, तैँले धेरै फुर्ती लाइस्, ठिक छ, किन्छस् भने किन, तर यो एफएमको मूल्य 1.5 करोड।
1.5 करोड? ओके, एकछिन। बाबु, एफएमको मूल्य 1.5 करोड भनौँ।
ए हो, 1.5 करोड नै पो भन।
अँ बाबु।
भनेपछि कसैले आजकल एफएमको मूल्य कति पर्छ भनेर सोध्यो भने 1.5 करोड पर्छ भनेर भन्न त पाइयो नि। बुझिराखेको के बले, 1.5 करोड पर्दो रहेछ।
What? Radio किन्ने भनेको होइन बाबु र।
अहिले मसँग क्यास 200 छ, बाँकी म पछि कमाएर तिर्छु भन्। मान्यो भने आजै पास गरिदिन्छु कि कसो हो?
प्रभात सर, अघि म एफएम आएको थिएँ?
आएको थिइस्। एफएमको मूल्य कति हो भनेर सोधेर गएको थिइस्, पैसा ल्याइस्?
त्यही त, कता कता म एफएम आएँ अनि हजुरलाई के के भने जस्तो त लागिरहेछ के मलाई। प्रभात सर, अझै पनि भूतप्रेत भन्ने हुन्छ र? के लाग्छ हजुरलाई?
हुँदैन बसु।
मैले मेरो आमा मारेको होइन, मलाई छोड, छोडिदे मलाई, म मेरो आमाको हत्यारा होइन। हेर्नुहोस् त प्रभात सर, मलाई फेरि छोपेको। केले छोप्छ छोप्छ के मलाई बेला बेलामा। यसको उपचार गर्न कति खोजे, केही गर्दा पनि भएन। प्रभात सर, हजुरलाई फुकफाक गर्न आउँछ भने मलाई फुकिदिनुहोस् न।
मलाई कहाँ आउँछ त फुक्नलाई, आउँदैन नि।
ए हस् हस्। प्रभात सर, अघि मलाई भूतले छोपेको बेलामा हजुरलाई के के भने होला? सुरी सर, मैले जानी जानी भनेको होइन, भूतले छोपेर हो।
ए ठिक छ ठिक छ, तपाईँलाई त्यस्तो समस्या छ भने मलाई थाहा नै थिएन नि त। अहिले अनि ठिक छ?
अहिले त बिल्कुल ठिक छु प्रभात सर, अहिले छोडो।
ल त्यसो भए आफ्नो काममा जानुहोस्।
प्रभात सर, मलाई त्यो समाचार भन्नेमा राखिदिनुहोस् न प्लिज।
अब अहिले कार्यक्रममा को राख्ने, समाचारमा को राख्ने भन्ने सम्पूर्ण जिम्मेवारी मैले कक्रो सरलाई दिएको छु। उहाँसँग कुरा गर्नुहोस्, उहाँले जे भन्नुहुन्छ त्यही गर्नु।
कक्रोच सर नमस्कार।
नमस्कार नमस्कार। के भन्न आइस?
तपाईँ र म त साथी साथी पनि हो। अहिले तपाईँ पावरमा हुनुहुँदो रहेछ, यो बेलामा साथीलाई पनि तान्नु पर्यो तपाईँले।
के गर्नु पर्यो मैले?
मैले प्रभात सरसँग पनि सोधेँ, उहाँले तपाईँसँग सोध्न भन्नुभएको छ। मलाई पनि समाचार भन्नेमा राख्नु पर्यो साङ्लो पर्यो।
एकचोटि त आइहालिस् भाइ, फेरि पनि यस्तै वाहियात प्रस्ताव लिएर आइस् भने नि तँलाई त्यो चिया पकाउनेबाट पनि निकालिदिन्छु। जा चिया बनाएर लिएर आइज।
सर चिया। हजुरले समाचार भन्दा हजुरको स्वर मजाले खुलोस् भनेर मरिच अदुवा हालेर बब्बालै चिया बनाएर लिएर आएको छु। मलाई चाहिँ लाग्छ आज हजुरको स्वर बबालै हुन्छ।
जागिर बचाउनु छ, बोसलाई खुसी बनाउनै पर्यो।
ल जा। चिया चाहिँ बबालै बनाएको छ है।
सर, समाचारको टाइम भयो, स्टुडियो जाउँ।
ओके।
अहिले स्टुडियोको समय अनुसार बेलुकीको 8 बजेको छ।
नमस्कार, म कक्रोच। राति 8 बजेको बुलेटिनमा स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। मन्त्री परिषद विस्तार। नमस्कार, म कक्रोच। राति 8 बजेको बुलेटिनमा स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। मन्त्री परिषद विस्तार।
आजै मुख्य समाचार भन्दा त जानै सकिरहेको छैन। होइन, समाचार भन्दा भन्दै कहाँ जान्छ यो?
सुरु गरौँ।
ल फेरि हरायो। होइन, के गरिरहेको छ यसले, बोल्दैन त नि।
होइन, सरलाई आज के भयो? समाचार अगाडि बढ्न सकिरहेको छैन। बिरामी हुनुभयो कि क्या हो?
नमस्कार, म कक्रोच।
तेरिका, यसले त आज डुबाएरै छाड्ने हो नि। 8 बजेको समाचार झन् सबले सुन्ने समाचार, प्राइम टाइमकै समाचार यस्तो गरेपछि त अनि
मनसुन सक्रिय भएसँगै वर्षाका कारण कोशी र यसका सहायक नदीहरूमा
समाचार त गइरहेछ त नि।
समाचार वाचक कौरव चाहिँ खै?
महाकाली र यस आसपासका सहायक नदीहरूमा बहाव भने सामान्य बढ्ने पूर्वानुमान महाशाखाले जनाएको छ।
आएको यो सहित 8 चोटि भयो सर।
टोकियो ओलम्पिकमा
हेर्नुहोस् त ताल, अहिले त टोयलेटभित्रबाट समाचार पढिराख्नु भएको छ।
प्रयास देखिएका
यस्ता पिलनधारे रोगीका पिण्डेहरूले त रेडियो डुबाउँछन् त, निकालिदिइहाल्नुहोस् बरु।
जापान भने। सक्किगो नि।
यो त अति हो, झन् त्यत्रो विश्वास गरेर समाचार बनाउँदिएको के गरे हो?
सर, मलाई एक्कासी डाइरिया सुरु भयो अनि सक्दै नसकेपछि समाचारमा अलिक गडबडी भयो। तर मलाई डाइरिया चल्नुमा यसले पकाएर दिएको चियामा शङ्का छ सर।
तपाईँले चियामा केही हाल्नुभएको थियो?
होइन सर, मैले त मरिच अदुवा नि त्यो त्यति दुईटा मात्रै हाल्यो, मरिच र अदुवा।
नढाँटी भन्नुहोस् है, अनुसन्धान हुन्छ यहाँ। भोलि चियामा केही मिसाइएको पाइयो भने जेल जानु पर्ला। सत्य कुरा के हो भन्नुहोस्।
सर, मैले चियामा डाइरिया हुने गोली राखिदिएको थिएँ। सोरी सर, अबबाट यस्तो गल्ती हुँदैन। म जाउँ चिया पकाउन।
कहाँ चिया पकाउनु होइन, आजदेखि तपाईँको ड्युटी तल गेटमा।
चिया पकाउनेमै थिइस् भने स्यालुट ठोक्नु पर्दैन थियो। के गर्छस् त भाइ, अहिले आफ्नै बुद्धिले खुट्टा बजार्नु पर्ने अवस्था आयो। राम्रो छ।
मेरो सानैदेखिको रेडियोमा बोल्ने सपना तपाईँहरू मिलेर मार्दै हुनुहुन्छ। मेरो सपना त मार्नुभयो, अब म पनि झुन्डिएर मर्दैछु। यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। धन्यवाद।
कङ्ग्रेस भाइ, बलले त यस्तो चिठी पो ल्याएर दियो त। रेडियोमा कार्यक्रम चलाउनु नपाए झुन्डिएर मर्ने रे।
हो र सर, अब भोलि झुन्डिएरै मऱ्यो भने त रेडियोलाई पनि अप्ठ्यारो पर्छ, तपाईँ हामीलाई पनि अप्ठ्यारो पर्छ। बरु यसो गरौँ, यसलाई पनि एउटा कार्यक्रम चलाउन दिउँ।
ल, हाम्रो रेडियोमा तपाईँलाई एउटा साङ्गीतिक कार्यक्रम चलाउनु चाहिँ दिन्छौँ, तर पैसा चाहिँ एक सुका पनि हुँदैन। स्पोन्सर आफै खोज्ने, विज्ञापन आफै ल्याउने, कार्यक्रम चलाउने।
हुन्छ सर। साहुजी, के छ व्यापार? खासै छैन होला होइन? अब म रेडियोमा साङ्गीतिक कार्यक्रम सञ्चालन गर्दैछु। यो पसलको विज्ञापन बनाएर मेरो कार्यक्रममा हालौँ, त्यसपछि व्यापार त के हुन्छ हुन्छ।
पोरै एउटा एफएममा विज्ञापन गरेको थिएँ, विज्ञापन सुनेर सामान किन्न आएको भनेर एकजना मान्छे आयो होइन, बेकारमा पैसा मात्रै खेर आयो। अब यो विज्ञापन सिज्ञापन नगरौँ होला दाजु।
हस्।
है बाबु, भैँसी बेचौँ भनेर भनेको, किन्ने मान्छे कोही आउँदैन।
डल्ले साउको र भैँसी बिक्रीमा हो र?
बेच्ने त भने हो, किन्ने कोही आउँदैन।
यसरी भैँसी बिक्रीमा आउँदैन। अब यसो गरौँ, म एउटा रेडियोमा साङ्गीतिक कार्यक्रम चलाउँदैछु, मेरो कार्यक्रममा भैँसी बिक्रीमा भनेर तपाईँको नम्बर राखेर विज्ञापन बनाऊँ, त्यसपछि त भैँसी किन्ने लर्को लागिहाल्छन् नि मान्छेहरू।
भाइको आइडिया त साह्रै राम्रो, तर विज्ञापन बनाउन चाहिँ कति पैसा लाग्छ?
तपाईँलाई 1000 रुपियाँमा गरिदिउँला ल, टाइटल स्पोन्सरमै राखिदिउँला नि।
ओके भाइ, भैँसी बिकाइदिनु पर्यो, म तयार।
ल भोलिबाटै बज्छ तपाईँको भैँसीको विज्ञापन। टाइटल स्पोन्सर त भेटियो, अब मेन स्पोन्सर भेट्न पाए कार्यक्रम सुरु गरिहाल्नुहुन्थ्यो। के छ हो दाजु, जखमले बोको रहेछ, आम्दानी के कस्तो दिइरहेछ यसले?
खासै छैन हो भाइ, बाख्राहरू पनि त्यति ल्याउँदैनन्, थाहा नपाएर पो हो कि।
मेन समस्यै त्यही हो नि, थाहा नपाएरै बाख्रीहरू नल्याएका हुन् के। अब यसो गरौँ, म एउटा रेडियोमा साङ्गीतिक कार्यक्रम चलाउँदैछु, त्यो कार्यक्रममा तपाईँको बोकाको विज्ञापन गरौँ, त्यसपछि त बाख्रीहरू लाइन।
ओहो है, हुन्छ नि त भाइ, बरु पैसा पो कति लाग्ने हो?
तपाईँको बोकालाई म मेन स्पोन्सर बनाउँछु, कार्यक्रमको बिच बिचमा विज्ञापन पनि बजाउँछु। 500मा कुरा मिलाऊ।
हुन्छ भाइ, म 500 दिने भएँ, तर यहाँ बाख्रीहरू चाहिँ उतार्नु पर्यो है भाइ।
भोलिबाटै बज्छ विज्ञापन। तपाईँको बोको मेन स्पोन्सर भएपछि के गर्ने कुरो। नमस्कार, म तपाईँहरूकै साङ्गीतिक दुनियाँको साथी बलराम कटुवाल र म उपस्थित भइसकेको छु कार्यक्रम सङ्गीतका सुस्केराहरूको साथमा। यस कार्यक्रममा तपाईँहरूले फोन गरेर आफूलाई मन पर्ने गीत रोज्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 45 12 400, 45 12 500। यस कार्यक्रमको मेन स्पोन्सर रहेको छ धमलाको बोको, त्यसै गरी टाइटल स्पोन्सर रहेको छ डल्ले साउको भैँसी। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि केही विज्ञापनहरू राख्छु, त्यसपछि म फेरि उपस्थित हुने नै छु।
बिक्रीमा बिक्रीमा बिक्रीमा, डल्ले साउको भैँसी बिक्रीमा। बिहान बेलुका 5-5 लिटरका दरले दुध दिने जिउडाल मिलेको पाडी सहितको भैँसी बिक्रीमा भएको हुँदा किन्न इच्छुक महानुभावले तुरुन्त सम्पर्क राख्नुहोला।
Proprietor Dalle Sahu, phone number 9805355610।
सूचना सूचना सूचना। के तपाईँको बाख्राले बोको खोजेको छ? यदि छ भने बाख्रालाई तुरन्त टिकाराम धमलाको घरमा लैजानुहोस्। उन्नत जातको बोकाद्वारा बाख्रालाई गर्भवती गराइन्छ। ज्याला मात्र 200 रुपैयाँ।
Proprietor Tikaram Dhamala, phone number 9851033032।
श्रोताबिन, धमलाको बोको मेन स्पोन्सर र डल्ले साउको भैँसी टाइटल स्पोन्सर रहेको यस कार्यक्रम सङ्गीतका सुस्केराहरूमा फेरि पनि स्वागत गर्न चाहन्छु म बलराम कटुवाल। यस कार्यक्रममा तपाईँहरूले आफूलाई मनपर्ने गीत सुन्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो फोन नम्बर रहेको छ 45 12 400, 45 12 500। छिटोभन्दा छिटो फोन डायल गर्नुहोस् र आफूलाई मनपर्ने गीत रोज्नुहोस्। यसैबीच हाम्रो टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म यहाँ जयश्रीबाट। तेरो बाउ
हजुर,
तेरो बाउ के सिते बा?
अनि बताउनुहोस् के छ तपाईँको हालखबर?
हालखबर के हुनु, घरमा चामल सकिएको 4 दिन भयो। भरे घर आउँदा एक बोरा चामल लिएर आउनु। अरू कुरा भरे घरमै गरौँला, अहिलेलाई चाहिँ एउटा पूर्वेली गीत बजाइहाल त, सुन्नु पर्यो मलाई।
हुन्छ, उहाँका लागि म पूर्वेली गीत राख्दैछु, बजाइदिनुहोस्। भर्खरै सुन्नुभयो एउटा मिठो पूर्वेली गीत। तपाईँहरू पनि छिटो छिटो हामीलाई फोन डायल गर्नुहोस् र तपाईँहरूलाई मनपर्ने गीत रोजिहाल्नुहोस्। र फेरि पनि हामीसँग टेलिफोन लाइनमा कोही मित्र जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
भले गीत किन बिचैमा काटिस्? म यहाँ नाच्दै थिएँ, फेरि बजा त बाबु।
भर्खरै टेलिफोन लाइनमा कोही हुनुहुन्थ्यो, तर लाइन काटिएका कारण उहाँसँग कुरा गर्न सकिएन। फटाफट हामीलाई फोन गर्नुहोस् र आफूलाई मन परेको गीत रोजिहाल्नुहोस्। फेरि पनि हाम्रो टेलिफोन लाइनमा कोही हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। हेलो,
मेरो फोन किन काटिस् डाका? त्यति गीत पुरै बजाइदिए, बिचैमा नरोक भन्दा त नमान्ने।
कृपया तपाईँ फोन राखिदिनुहोस्, हामीले अरू श्रोताहरूसँग नि गफ गर्नुपर्ने हुन्छ।
भरे घर त आउलास् नि, म तेरो करङ कसरी गन्छु? एउटा बाउले पुरै गीत बजाइदिए म नाच्दैछु भन्दा त मान्नु पर्छ कि पर्दैन? फेरि काटेर पो मरे त।
कार्यक्रम सङ्गीतका सुस्केरामा कोही टेलिफोन लाइनमा आइसक्नु भएको छ। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
मनिषा सापकोटा,
के छ मनिषाजी, हालखबर सुनाउनुहोस् त। तपाईँको आशीर्वादले म पनि बाँचेकै छु मनिषाजी। अनि बताउनुहोस्, तपाईँको उमेर चाहिँ कति भयो होला?
18 वर्ष।
ऐ डाका
18 भनेपछि ठिक हो।
ले जा। बाउले एउटा पुरै गीत बजाइदिए भन्दा नमान्ने, मेरो फोन काट्ने। तँलाई त हेर्न आज म के गर्छु। ठुलो भई भनेको नमान्ने त।
कार्यक्रम राम्रोसँग चलिरहेछ नि होइन? ए के गर्नु भएको तपाईँले?
दोच्याएको नि, देख्नु भएन? बाउले एउटा गीत पुरै बजाइदिनु भन्दा यसले बजाउनु पर्दैन भनेपछि बाहिर निकालेर कुट्नु प्रभास सर।
तपाईँहरू बाहिर निस्किनुहोस्। बाहिर निकालेर कुट्ने होइन, बाहिर निकालेर छोरालाई घर लिएर जाने।
अनि यसको कार्यक्रम
कार्यक्रम सार्यक्रम बन्द। आइन्दा यो रेडियोमा बाउ छोराको अनुहार देख्नु नपरोस्।
डल्ले साउकोमा के को भिड रहेछ?
मैले मेरो कार्यक्रममा भैँसीको विज्ञापन बजाइदिएको थिएँ, त्यही भैँसी किन्ने मान्छेहरूको भिड होला नि, बुझौँ न। डल्ले साउ, के यो भैँसी किन्ने मान्छेहरूको भिड त होला नि? जे होस्, विज्ञापनले राम्रो काम गरेछ।
तपाईँको विज्ञापनले राम्रै काम गर्यो। विज्ञापन बनाउने भनेर मलाई उकासेर मेरो नम्बर जताततै छरपष्ट बनाइदियो होइन? मैले पैसा तिर्नु पर्ने मान्छेले मेरो नम्बर थाहा पाएर यी सबैले पैसा उठाउन आएका छन्। यो कुरो सबै बिगार्ने तिमी हो भाइ। अब उहाँहरूको पैसा तिर्ने काम पनि तिम्रै हो। अब के गर्ने हो, बाउ छोराले मिलाउनुहोस्।
सक्किगोनि।
चत्तु,
मलाई काकुले अस्ट्रेलिया पठाउनु भइसकेपछि म अस्ट्रेलिया, तिमी नेपाल, अनि हाम्रो कहिले पनि भेट हुँदैन भनेर म आफै टाढा हुनु खोजेकी थिएँ। तर तिम्रो माया र यादले मलाई पल पल सताइरह्यो। त्यही भएर अस्ट्रेलिया छोडेर म नेपाल आएँ। अब तिमीलाई छोडेर म कहीँ पनि जान्न। सत्तु, हेर त, तिमीले मलाई पहिलोचोटि प्रपोज गर्दाखेरि दिएको मायाको चिनो अहिलेसम्म जतन गरेर राखेकी छु। I love you Jattu.
तिमीले मलाई माया गर्थ्यौ भने मलाई छोडेर जाँदै जाँदैन थियौ नि। मायामा त्याग गर्न सक्नुपर्छ। तिमीले मलाई छोडेर गएपछि म कति रोएँ सोच्न सक्छौ? कोहीका आँसु झार्नु पर्दैन धोकेबाज।
तिम्रै मन बदलिएछ, तिम्रै मन बदलिएछ, मलाई राम्रो सोच्ने मन, मलाई राम्रो सोच्ने मन मैलिएछ, मैलिएछ।
कहाँ पुगिकन आयो त?
त्यत्तिकै त्यहाँ पर पुगेर आएको।
मुकन क्या भो क्या भो आज भोलि एकैछिन तुमिकन नदेखा पै त कैथो कैथो लाग्न आँट्यो।
नसोचेको खुसी दियो, मौसममा बहार दियो, मनको साथी तिमी भयो, मिठो उपहार दियो।
दे क्या भयो होला त? एकछिन हाँस पो न।
तिमीसँग दोहोरियो एक पल मानेन।
यो धड्कन यो तडपन यो मनको कम्पन।
मेरी ब्युटिफुल लभली दिदीलाई के भयो? एकदमसँगले पुरै भाव विह्वल भएर बलिन्धारा आँसु बगाइरहेकी छेस् त।
जसका लागि अस्ट्रेलिया छोडेर आयो उसैले नि वास्ता गरेन भाइ।
को हो तो मलाई बता।
जिग्री।
होइन के पारा हो ती जिग्रीजीको? यति धेरै माया गर्ने मेरी दिदीलाई वास्ता नगर्ने यो भएन, हुँदै भएन, पित्तिकै भएन। त नरो दिदी, तेरो भाइ मरेको छैन। ती जिग्रीजीलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ।
छोड्दे भाइ, आफूलाई कन्ट्रोल गर।
नबोल त, यदुमेलाई रिस उठ्दै उठ्दैन, उठेपछि बस्दै बस्दैन, बसिहालो भने पनि पलेटी कसेर चाहिँ बस्दै।
भाइ भाइ
नबोल त। जिग्रीजी, ए जिग्रीजी, एकदमसँगले बाहिर आउनुहोस्। हेलो जिग्रीजी, नसुनेको कि नसुने जस्तो गरेको?
के थियो होला यदुमजी?
ह्यान्ड्स अप, ह्यान्ड्स अप, यता आउनुहोस्, यता आउनुहोस् भनेको। एकदमसँगले बाटो लाग्नुहोस्। लु।
मेरी ब्युटिफुल लभली दिदीको मायालाई पनि बुझिएन छ, त्यागलाई पनि बुझिएन छ नि त जिग्रीजी। मेरी दिदी यता रोएर बस्ने, तपाईँ उता आनन्दले बस्ने, यो कुरो त अलि मिलेन नि त। तपाईँहरूले एकअर्कालाई माया गरेकै हो, आज यहाँ कसैले कसैलाई छोड्न मिल्दैन। लु जिग्रीजी, अँगालो हालौँ, I love you Maichang भनिहालौँ त। अल्मलिने कामै छैन, तुरुन्त अँगालो हाल्ने, I love you Maichang भनिहाल्ने। होइन भने त फेरि त्यही हो, एकदमसँगले हानिदिने हो, छाती उडाइदिने।
I love you Jattu.
I love you Maichang.
हो, यसरी मिल्ने। त्यहाँ दायाँ बायाँ भएको थाहा पाएँ भने फेरि एदुमे जिउँदैछ नि। एदुमेलाई रिस उठ्दै उठ्दैन, उठेपछि बस्दै बस्दै बसिहाल्यो भने पनि पलेटी कसेर चाहिँ बस्दैन। दिदी र जिग्रीजी, जिग्रीजी पनि के भन्नु अब, दिदी र जिग्री भिनाजु मिलेको उपलक्ष्यमा एक फायरिङ त पड्काउनै पर्यो। हो, यसलाई भनिन्छ ह्याप्पी इन्डिङ।
बुढीको भाइलाई किन साला भनेर छ भन्ने कुरो त थाहा पाएँ त अहिले। यस्तो बेलामा हाँस्ने कि रुने?
कसको फोन हो? उठाउन जत्तु।
ककेको के? अँ कके?
कके? मु सानो बोल्या।
अँ त्यही त भन्न,
क्या भन्दा छौ तिमी? मु सानो त हो त।
त्यही त म सुनिरहेको छु त। कके के हो भन्न?
क्या भन्दो हो त हो? कके कके मात्र भन्दा हुन् जुम्मे।
अक्रोजले फोन गरेको के, हामी सोलमारीमा छौँ, त पनि आइज न दिइरह के। म अहिले जान्छु, भोलि भेटौँला है मैच्याङ।
म पनि अस्ट्रेलियाबाट आएदेखि कक्रोचलाई भेटेकै छैन, आज चाहिँ भेट्नु पर्ला। म पनि तिमीसँग जान्छु नि है जत्तु।
अहिले केटाहरू खाइरहेछन्, होसमा पनि छैनन् के। फेरि त्यो कके चाहिँ खाएको तालमा छाडा पनि बोल्छ। अहिलेलाई म भेट्छु, तिमी पछि भेट न है, नरिसाउ ल मैच्याङ।
ओके.
तिमीले अघि क्या भन्या हो? खालि कके कके मात्र भन्दा थियौ त।
मामासँग थिएँ क्या, तिम्रो फोन आयो अनि कुरा मिलाएको। कके भनेको चाहिँ मेरो गाउँको बेस्ट फ्रेन्ड हो के, अनि ककेलाई भेट्न जाने भनेर बहाना बनाएर तिमीलाई भेट्न आएको सानो।
मुकन भेट गर्न पुनः तिमीकन गाह्रो हुन आँट्यो।
होइन, त्यस्तो गाह्रो त छैन।
त्यो फोन कैको हो? उठाओ रे।
मामाको। Hello,
I missing you Jattu. अनि भेट्यौ त कक्रोचलाई? खै फोन देऊ त कक्रोचलाई, फोनमै भए पनि बोल्नु पर्यो।
मैले अघि नै भनेको होइन, पुरै झ्यापमा छ के, बोल्न सक्दैन होला कि।
फोन चाहिँ देऊ न त्यहाँ, बोलिहाल्छ नि।
कके? कके कके पुरै खाएछ कि, बोल्न सक्ने अवस्थामै छैन, बेहोस नै छ।
ल ल जत्तु, भरे बेलुका फोन गर है मलाई। I love you Jattu.
I love you too.
Love you too.
मामालाई के सानो, भेट्दा चाहिँ केही पनि भन्दैनन्, फोनमा चाहिँ I love you भान्जा भनिहाल्छ। I love you two त भन्नु पर्यो मामालाई।
मामा पुनः रमाइलो मान्ठा रहन्।
बिछट्टै बिछट्टै।
के फेरि पनि पिलपिल गर्दैछेस् त मेरी लभली दिदी, के भयो?
जिग्रीलाई भरे फोन गर है भनेको थिएँ, अहिलेसम्म फोनै गरेन।
ए
हेलो।
अनि दिदीलाई त अहिलेसम्म फोन गरिएनछ नि त, के हो कुरो?
होइन, म कल गर्नेवाला नै थिएँ।
दाबिहालौँ, होइन भने घरमै आएर हानिदिने हो, छाती उडाइदिने हो।
म गर्छु।
दाबिहालौँ छिटो।
हेलो
रक्षा, म चाहिँ कल गर्न अलि ढिला भयो, सरी ल। म तिमीलाई मिस गरिरहेको थिएँ रक्षा।
रक्षा गरे? मु सानो हो। अँ भइगयो, तुम्बो अन्त्य कुन लसपस ख भन्ने कुरा थाहा भइगयो।
रक्षालाई हानेको फोन सानोलाई पो गएछ, खत्तम भयो नि, कुरो त मिलाउनु पर्छ।
उठाउ।
हेलो।
सानो सुन न, तिमीलाई कल गर्छु भनेर डायल गरेको कि मेरो बहिनी रक्षालाई पो पर्दिरह।
चत्ते, म रक्षा बोल्दैछु।
फेरि रक्षालाई पो गएछ। यस्तो अवस्थामा हाँस्ने कि रुने?
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakkigoni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
Divya Cooking Oil.
Co-sponsor
Jensa Carpet.
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Fit हुँदैमा hit हुँदैन। होन्डा ओरिजिनल स्पेयर पार्ट्स, किनकि ओरिजिनल भने ओरिजिनल हो।
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना, पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। Neo quality living.
Marketed by AdPad, ANS Group of Companies.